Hello everyone, welcome back to my channel Reshmi Prasad Syangbo. Hi Chhyama, हामी कहाँ जानु लागेको?
high, हामी पानी भर्नु जाने शीतलपारीमा।
हामी पानी भर्न जान लागेको अवस्था साथीहरू। ल हेर्नुहोस्, शीतलपाटी पानी भर्न जान लागेको।
शीतलपारीमा पानी भर्नु जाने।
आज कति पछि मैले भ्लग बनाएको, मलाई एकदम टिभीमा भ्लग हेर्नु मन लाग्छ, त्यसैले मैले पनि आज भ्लग बनाएको। अनि छ्यामाको बोतल यति धेरै छ, अनि हामी चाहिँ यहाँ खाता पनि लिएर आएको छौँ। ल guys, keep watching and support गरिदिनु होला। अनि छ्यामा डोको बोक्दै हुनुहुन्छ। यो चाहिँ वरिपरिको घरहरू, यो चाहिँ मायाको घर, special I miss you Maya. हामी अहिले अर्थली स्कुलनिर आइपुग्यौँ। यो चाहिँ अर्थली स्कुल हो। छ्यामा चाहिँ हिँडिरहनु भएको छ। हेर्नुहोस्, अहिलेको मौसम चाहिँ यस्तो चलिरहेछ। छ्यामा, छ्यामा हो, ओ छ्यामा, के भन्नुहुन्छ मेरो भ्लगमा?
के भनेर खै?
चोली छ्याको कताको भ्लग हेरिदिनु होला भनेर।
के भने पानी भर्नु जाने शीतलपारीमा, आज शनिबार हो, त्यही भएर पुष्पा र म पानी भर्नु जानु भनेर आएको।
हजुर,
पानी पर्छ हो।
ल गाइजहरू, मेरो भ्लगलाई सपोर्ट गरिदिनु होला आफ्टर अ लङ टाइम पछि। हेलो, फाइनली शीतलपाटी आइपुगेँ। छ्यामा चाहिँ डोको बोकेर हिँडिरहनु भएको छ। अनि यहाँ चाहिँ घर नै बनाउन लागेको रहेछ। सो साथीहरू हेरिदिनुहोस्, यहाँको एरियाहरू यस्तो छ, घुम्न आउनु होला लमजुङ जस्तो सहरमा। भ्लग चाहिँ त्यति राम्रो भएको छैन, सो के बोल्न पनि चाहदिनँ होला मैले त। कोही चाहिँ पानी भरेर पनि आइसक्नुभयो होला। हामी चाहिँ बल्ल जाँदैछौँ छ्यामा र म। यो शीतलपाटीको बाटो अब एकछिनपछि आइपुग्छ है शीतलपाटी पानी भर्ने ठाउँ। So guys, keep watching and support गरिदिनु होला मेरो भ्लग। यहाँ चाहिँ घर बनाउँदैछ। यो चाहिँ मेरो सोल्टिनी एलिनाको घर बनाएको रे साथीहरू। I miss you Elina, मेरो भ्लग हेर्नु ल। मान्छेहरू सबैजना पानी भरेर पनि आइसक्यो, हामी चाहिँ जाँदैछौँ। अब म पनि देखाउँछु तपाईँहरूलाई मेरो भ्लगमा। यहाँको एरिया यस्तो छ, छ्यामा हिँडिसक्नुभयो, म चाहिँ बिस्तारै जाँदैछु। जगदम्बा सिमेन्ट, मेरो देश मेरो जगदम्बा सिमेन्ट। गाइज, यहाँको बाटो, मेरो स्लिपर हेर्नुहोस्, यहाँको बाटो के राम्रो छ। यो चाहिँ मेरो स्लिपर्स। यो बाटो बनाइदिनु भएको दाइहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले चाहिँ ठ्याक्कै 3 बजे, 3:30 जति भयो होला। साथीहरू कसैले पानी भरेर आइसक्नुभयो। हामी चाहिँ आफ्नै संसारमा रमाउँदैछौँ। आजको भ्लगमा चाहिँ म अलिक देखाउँदिनँ ल। हेर्नु शीतलपाटी, हाम्रोबाट अलिक टाढो भयो है शीतलपाटी। यहाँको घरहरू, यहाँको भ्यूहरू, नेचर यति राम्रो राम्रो छ। अनि यो चाहिँ चप्पल पसल, तर चप्पल खान पाइनँ, सो अनलकी। वाउ, यति राम्रो भ्यू, यहाँको नेचरहरू, आजको मौसम हेर्नुहोस् गाइजहरू, आकाश। छ्यामा गइसक्नुभयो। अनि त्यहाँ अहिले भिड भएछ पानी भर्ने ठाउँ। सो गाइज, बाटो त्यस्तो छ, ट्री चाहिँ एकदम राम्रो छ है, यो रुख चाहिँ एकदम राम्रो छ। वाउ, तर के भने बाटो चाहिँ यस्तो छ है guys, don't mind never mind. छ्यामा गइसक्नुभयो, खोला पनि तरिसक्नुभयो छ्यामाले। अब म पनि जाँदैछु ल गाइजहरू। बाटो चाहिँ यस्तो छ, अब म पनि खोला तर्छु ल। हाई एभ्रिवान, म कति पछि देखेको मेरो भ्लगमा। अनि हाम्रो साथी भेट्यो, मलाई एकदम खुसी लाग्यो। तपाईँको नाम के रे भन्नु न, नभन्नु नभन्नु। अनि यो एरियामा सबैजना आइदिनु होला, पानी भर्न आउनु होला। Specially thank you so much मेरो भिडियो गरिदिनु भएकोमा दिदीलाई। हामीले पानी भरेर नि आइसक्यौँ। मेरो हातमा बोतल छ, छ्यामा चाहिँ गइसक्नु भयो खोला तरेर। अब म जानु लाग्छु घर। सो कस्तो मजा आउँछ यहाँ खोलामा। मेरो चप्पल के भयो? अहिले चाहिँ त्यति खोला बढेको छैन, असार साउनमा चाहिँ एकदम धेरै आउँछ ल। त्यसैले जारमा लिएर आउनुपर्छ पानी। फाइनल्ली छ्यामाले डोकोभरि पानी लिएर आइसक्नुभयो। हेर्नुहोस् छ्यामाको बोतलमा पानी, डोकोभरि पानी छ। छ्यामा, तपाईँलाई कताको पानी राम्रो लाग्छ नि?
पानी शीतल पाटीको पानी हो।
कुन पानी राम्रो लाग्छ तपाईँलाई? शीतलपाटी कि रानी कुवाको कि शीतलपाटीकै राम्रो लाग्छ है।
शीतल पाटीको राम्रो हो। सबैले त्यसो भन्दो रहेछ।
हजुरहरू पनि खान आउनु होला शीतल पानीको पानी, शीतलपाटीको पानी। मलाई कस्तो जिब्रो लतपतेको कि धेरै पछि मैले भ्लग बनाएको नि त, त्यसैले म जिब्रो पनि लतपतेँ। मलाई टिभीमा भ्लगहरू हेर्ने गर्ने भएकोले मलाई पनि अलिअलि भ्लगहरू बनाउनु मन लाग्छ। साथीहरू मेरो भ्लग पनि हेरिदिनु होला। ल अलिअलि पानी पर्ला जस्तो भयो है साथीहरू। वाउ, कस्तो राम्रो घर। छ्यामा गइरहनु भयो। यहाँको एरिया यस्तो छ साथीहरू। हेलो एभ्रिवान, अहिले चाहिँ पानी परेको अवस्था, आकाश चाहिँ यस्तो भइरहेछ। हेर्नुहोस् अहिलेको मौसम। छ्यामा चाहिँ यहाँ हुनुहुन्छ। बोतल कति धेरै, मैले त्यति नै बोक्नु सक्दिनँ होला। हामीलाई चाहिँ पानीले भेटाएको अवस्था है। अब चाहिँ हिलो हिलो हुने भयो। जस धुलो चाहिँ आउँदैन ल। यहाँ चाहिँ बालुवा बालुवा छ क्या, जहाँसुकै घर बनाएको अवस्था कि आजकल त सिजनै त्यही भएको छ कि। यहाँ पनि घर बनाउनु लाग्छ, थ्री फ्लोरको घर। हेर्नुहोस् पानी परेको अवस्था। हामी घर पनि आइपुग्यौँ पानी भरेर। र हाम्रो यो टोलको नाम प्रकृति टोल हो। सो साथीहरू लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching, bye bye.